दर्शकबिन, तपाईहरु यति बेला स्क्रिनमा देख्न सक्नुहुन्छ पल शाह अभिनीत चलचित्र मोहरको आज छैठौं दिनको एडभान्स बुकिङ रिपोर्ट, जहाँ सबै राताम्य रहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र मोहरको सुरुवाती 5 दिनको इस्टिमेट कलेक्सन, आज छैठौं दिनको अकुपेन्सी, एडभान्स बुकिङ साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स सोसल ड्रामा जनरमा आधारित चलचित्र हो मोहर। देउकी प्रथामा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले लोकप्रिय अभिनेता पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पवि लगायतलाई देख्न सक्छौं। दिपेन बस्नेतले खिचेको फिल्मलाई भूपेन्द्र अधिकारीले सम्पादन गरेका हुन्। फिल्ममा सुरेश अधिकारी, थानेश्वर गौतम र एचडी योगीको संगीत, त्यसैगरी कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी छ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा चुम्मन जङ शाही हुनुहुन्छ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मको सोच यति बेला वृद्धि भएर झन्डै 200 हाराहारी पुगेको छ। यो फिल्मलाई रिच इन्टरटेनमेन्ट, एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले संयुक्त रूपमा वितरण गरेको हो। चलचित्रको वर्ड अफ माउथ पोजिटिभ भएका कारणले फिल्मले बक्स अफिसमा यति बेला बम्पर व्यापार गरिरहेको छ। चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 3 दिनमै 1,01,64,330 रुपैयाँ भन्दा माथिको ग्रस कलेक्सन गरेको चलचित्रले चौथो दिन 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने हिजो पाँचौं दिन मंगलबारबाट प्राय सिनेमा घरमा डिल डे सुरु हुने गर्दछ र डिल डेमा हाफ टिकटमा फिल्म हेर्नको लागि दर्शकको ओहिरो लागेर फिल्मले बक्स अफिसमा हिजो 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यसैका साथ अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म मोहरको सुरुवाती 5 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ 1 करोड 70 लाख भन्दा माथि। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। आज त झन चलचित्रले बक्स अफिसमा फाडेको छ भन्दा फरक नपर्ला, किनभने आज बिहानदेखि नै देशका अधिकांश सिनेमा घरहरू चलचित्रले हाउसफुल गरेको छ। हाउसफुल नभएका हलमा पनि 50% को अकुपेन्सी बिहानदेखि नै छ। चलचित्रको ओभरअल अकुपेन्सी नै 30% को थियो। दर्शक महानुभावहरू, चलचित्र मोहरको आज छैठौं दिनको एडभान्स बुकिङका केही तस्बिरहरू हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ, जहाँ देख्न सक्नुहुन्छ कि मोहर चलचित्रको सिट खाली नै छैन। चलचित्रले डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50% को लिएको थियो भने थुप्रै हलहरू हाउसफुल गरेको थियो। इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी झन्डै 70 देखि लिएर 80% सम्मको रहने देखिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले आज नाइट तथा इभिनिङको सोमा पनि देशका लगभग प्राय जसो सिनेमाघरहरू हाउसफुल गर्ने देखिरहेको छ र त्यहाँ टिकट नपाउने देखिन्छ। त्यसै कारणले फिल्मले आज पनि अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म मोहरले बक्स अफिसमा 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलिबाट भने यो फिल्मको लागि दुईवटा चुनौती छ, एउटा कुली, अर्को वार दुई। यति बेला सोच विभाजनको कुरा गर्ने हो भने भोलि वार दुईले 239 सो, त्यसै गरी कुलीले 185 सो, नेपाली चलचित्र मोहरले 131 सो र सिटामोलले 39 सो प्राप्त गर्ने देखिन्छ। अहिले 200 हाराहारी सोचमा प्रदर्शन भएको मोहरले भोलि 131 सोच प्राप्त गर्ने भएको छ। दर्शक महानुभावहरू, चलचित्र मोहरको भने सन्तोषजनक छ सोच, तर उता सिटामोलको भने सोचमा निकै गिरावट आएको छ। अब चलचित्र मोहरले भोलिबाट बलिउड र साउथ चलचित्रलाई चुनौती दिँदै आफ्नो पकड कायम राख्छ कि नै त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।